दर्शकवृन्द नमस्कार, म अभियान लिम्बू। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजन। केही दिन अगाडि ताप्लेजुङ जिल्लाको फक्ताङदोङ गाउँपालिका अर्थात् लेलेपमा कञ्चनजङ्घा हिरक महोत्सव भएको थियो। त्यही कञ्चनजङ्घा हिरक महोत्सवको कार्यक्रममा ताप्लेजुङबाट निर्वाचित पूर्व नागरिक तथा उड्डयन सांस्कृतिक मन्त्री योगेश भट्टराई समेत ताप्लेजुङमा गएका थिए र ताप्लेजुङ जिल्लामा मात्रै नभएर उनको पूर्वको विभिन्न क्षेत्रमा चर्को विरोध पनि हुँदै आएको छ र उनलाई ताप्लेजुङ गएको मौकामा ताप्लेजुङ जिल्लामा रहेका 9 केबल कार समूहले ती योगेश भट्टराई चाहिँ गलत हुन् भनेर एउटा सजाय स्वरूप टोयलेटमा थुनेका छन्। उनलाई सांघातिक आक्रमण समेत भयो भनेर सामाजिक सञ्जालमा यत्रतत्र भिडियोहरू हामी देख्न सक्छौँ। त्यो कतिको जायज हो भन्ने सन्दर्भमा आज हामीसँग हुनुहुन्छ धरानका लेडी टाइगर भनेर चिनिने सृजना बेघा लिम्बू हुनुहुन्छ। म उहाँसँग आज यसै सेरोफेरोमा केन्द्रित रहेर सिधा कुराकानी गर्न लागिरहेको छु। सृजनाजी, यहाँलाई नमस्कार, स्वागत छ। सन्चै हुनुहुन्छ?
नमस्ते सन्जय।
हिजोअस्ति तपाईँले देख्नुभयो होला सामाजिक सञ्जालमा कञ्चनजङ्घा हिरक महोत्सवमा योगेश भट्टराई ताप्लेजुङ गएको बेला उनी टोयलेटभित्र लुक्न पुगे, थुनिनु पर्यो।
हजुर,
त्यो कारण चाहिँ के होला, के भएको थियो होला, ल भनिदिनुहोस्।
हो यस्तो।
अब समाचार हामीले पनि समाचार सुनेको होइन। अब यो जनतालाई होइन, जनतालाई चाहिँ जनताले निर्वाचन गरेर पठाएर राम्रो काम गरेर पठाएको हो नि त उहाँहरूलाई त। तर अब उहाँहरूले त त्यो बमोजिम काम नगरेको हुनाले चाहिँ
अब कतिपयले भन्छन् नि ताप्लेजुङ जिल्लामा योगेश भट्टराईको त अझै खाँचो छ, 84मा पनि जिताउनु पर्छ भनिरहेका छन्। के योगेश भट्टराई ताप्लेजुङको लागि साँच्चीकै आवश्यकता हो या आवश्यकता होइन, तपाईँको नितान्त विचारमा के छ?
मेरो विचारमा त म चाहिँ भन्छु, अब यो जति पनि म चाहिँ डाइरेक्ट अब अलिक धेरै सिधा कुरा गर्ने मान्छे होइन।
हजुर,
अब एमाले काङ्ग्रेस माओवादी नभनौँ, एमाले काङ्ग्रेसले अहिलेसम्म यत्रो धेरै चाहिँ भ्रष्टाचार गरेको समाचारहरू दिनदिनै आउँछ होइन। त्यो चाहिँ ताप्लेजुङवासी जनताले सुन्दैन कि हेर्दैन कि होइन। त्यहाँको स्थानीय नेताहरूलाई एमाले काङ्ग्रेसका जति छन् उनीहरूले ती समाचारहरू देख्दैनन् कि होइन। अझै पनि चाहिँ हामीले यत्रो न्युजहरू दिनदिनै सुन्दा सुन्दै पनि एमालेलाई सपोर्ट गर्ने, काङ्ग्रेसलाई सपोर्ट गर्ने भनेको त अब यो त सिधा सोझो म जस्तो भनौँ न सिधा मान्छेले त कुरा बुझ्यो भने अब त्यत्रो राजनीति गर्ने मान्छेहरूले त्यो कुरा नबुझ्नु अथवा बुझ्न नखोज्नु त त्यो त त्यहाँको जनतामा चाहिँ अलिकति कस्तो भन्दाखेरि एकदमै भनौँ न त्यहाँ चाहिँ अब मान्छे एकदमै अवसरवादी पो छन् कि होइन, छन् कि भन्ने पनि देखियो।
ताप्लेजुङका मान्छेहरू अब ठ्याक्कै भनिदिनुहोस्, त्यहाँ भिडियोमा हामीले प्रत्यक्ष देखेका छौँ उनी करिब करिब आधी घन्टासम्म टोयलेटभित्रै बसेका थिए होइन?
हजुर,
त्यो चाहिँ सही गरे कि गलत गरे ताप्लेजुङका मान्छेहरूले? एउटा माननीय जस्तो मान्छेलाई, सङ्घीय सांसद जस्तो मान्छेलाई त्यसरी थुन्न मिल्छ र भनेर
अब यस्तो हो नि त्यो त अब जनतामा पीडा छ क्या अहिले होइन। त्यत्तिकै त उनीहरूले थुनेको होइन नि त, जनतालाई दुःख दिएको छ नि त नेताहरूले।
भनिदिनुहोस्, कस्तो खालको पीडा थियो होला त्यहाँका दाजुभाइहरू?
अब यस्तो हो त्यहाँनिर अब अहिले अस्ति मुकुलुङ घटना त्यत्रो घट्यो होइन, एकदमै त्यहाँनिर चाहिँ त्यहाँको मुकुलुङलाई संरक्षण गर्नुपर्छ भन्ने जो लागिराख्नु भएको छ उहाँहरूलाई एकदम प्रहरीबाट धरकपट भयो होइन, प्रशासनहरूबाट धेरै चाहिँ धरकपट भयो, विभिन्न चाहिँ त्यहाँ समस्याहरू छ होइन। त्यसले गर्दाखेरि ती कुराहरूले यो त्यस्तै खालको चाहिँ दुःख दिने अझ अब कति समस्याहरू
तर के बिग्रिन्छ र ताप्लेजुङमा त विकास हुने रहेछ, त्यहाँ त विकासै विकासको चाङ हुन्छ भनेर त्यहाँको मेयर साहबले बोलेका छन्। विकास हुन्छ भने बनाउन दिउँ न त, के भएको छ?
होइन। विकास हुन्छ भनेर त पहिले ताप्लेजुङको मेयरले होइन ताप्लेजुङदेखि धरानसम्म आउने के अरे त्यहाँ फुङलिङदेखि माथि पाथिभारासम्म जाने बाटोहरू रोड बनाएर देखाओस् न त।
अनि पो ल अब विकास हुने रहेछ है केबल कारले भन्ने जनतामा चाहिँ एउटा चाहिँ विश्वास हुन्छ त होइन। कसरी विश्वास गर्ने जनताले कि केबल कारले विकास गर्छ, योगेश भट्टराईले विकास गर्छ, त्यहाँदेखि लिएर अन्य त्यहाँको एमाले काङ्ग्रेस राजनीतिक दलहरूले।
योगेश भट्टराईले त भनिसके, गर्दै पनि छन् अरे, 5 वर्षभित्र प्रत्येक गाउँपालिकामा कालो पत्रे बनाउँछु भनेर भाषण ठोकेका छन्।
त्यो त ठुला ठुला नेता त्योभन्दा त 7 वर्ष अगाडि र त खोइ त अहिलेसम्म 7 वर्ष अगाडि भनेको खोइ त अहिलेसम्म त्यो त्यत्रो चाहिँ हजारौँ लाखौँ भक्त जाने मुकुलुङ भनौँ पाथिभरा त्यहाँसम्मको चाहिँ र फुङलिङदेखि त्यहाँसम्मको बाटो बनाओस् न, त्यो त मुख्य बनाउनु पर्ने ठाउँ त बनाएको छैन भने अब कहिले चाहिँ बनाउँछ अरे त, कहिले बनाउँछ?
आजभन्दा 7 वर्ष अगाडि काम सुरु हुँदैछ अरे, बनाउँछु भनिरहेका छन्। ताप्लेजुङको जनताले भोट दिएर जिताइरहेका छन्।
एमाले काङ्ग्रेसका नेताहरूले त ठुला ठुला नेताहरूले भन्ने नै त्यही हो नि, यस्तो गर्छौँ गर्ने होइन। उनीहरूलाई त सधैँ हामी जनतालाई गरिब बनाउने र भोट ब्याङ्क बनाउने उनीहरूको नीति छ।
अब के गर्नुपर्छ ताप्लेजुङको जनताले? योगेश भट्टराई आवश्यक हुन् कि होइनन् तपाईँको नितान्त विचारमा भनिदिनुहोस्।
अब ताप्लेजुङ जनताले अब के गर्नु भन्दा अब हामीलाई यति धेरै चाहिँ नेताहरूले ठगेको छ होइन। अब अझै पनि जनताले चाहिँ अब उनीहरूलाई नै भोट लगाइराख्ने हो भने त्यसको चाहिँ परिणाम त आफैले भोग्नुपर्छ नि त। अब अस्ति भर्खर हेर्नु त त्यो हिलो बाटोले गर्दा यता साइडबाट लान्छु भन्दाखेरि 4 जना मान्छे होइन, भर्खरको घटना हो यो ताजा ताजा होइन।
ज्यान गुमाउनु पर्यो, 3-4 दिन मात्रै हो।
अनि करेन्टले त्यो पनि त त्यही नेताहरूकै कारणले गर्दा त्यो अवस्था आएको हो नि त। र कति मान्छेहरू चाहिँ अहिले गाडी एक्सिडेन्ट भएर मर्नु परेको छ होइन। त्यो के कारणले गर्दा भन्दाखेरि त त्यही हाम्रो नेताहरूको चाहिँ हामीलाई जनतालाई भोट ब्याङ्क बनाइराख्ने, यो कालो पत्र बनाइदिन्छु भन्ने, बाटो नबनाइदिने, बिजुली नपुर्याइदिने होइन। किनभने जनतालाई सुविधा भयो, जनता सबै कुरामा चाहिँ पोख्त भयो, ऊ बलियो भयो भने त उनीहरूलाई त्यस्तोहरूलाई त भोट लगाउँदैन। त्यो कारणले गर्दा उनीहरूले चाहिँ हाम्रो गरिबी, हाम्रो अभाव, हाम्रोसँग चाहिँ उनीहरूले राजनीति गरिरहेको छ एमाले काङ्ग्रेसले। म चाहिँ त्यही देख्छु है।
अब योगेश भट्टराईले त राम्रो काम गरे जस्तो लाग्छ मलाई चाहिँ।
के काम राम्रो गर्यो खोइ मैले चाहिँ
अब तिम्बुङ वरकलाई विष्णु मन्दिर बनाइदिए, देख्नुभयो कति राम्रो काम गरेका छन्। जस्तो तोप्पेगोला क्षेत्रलाई सिमसार क्षेत्र घोषणा गरे, त्यो त राम्रो होला नि त।
होइन र त भनेको त्यत्रो तिम्बुङ पोखरी
तिम्बुङ भन्नु त अप्ठ्यारो हुन्छ नि त, विष्णु मन्दिर भन्दा अझै बेटर होला। के लाग्छ तपाईँलाई?
त्यस्तो होइन नि। त्यहाँको चाहिँ जुन चाहिँ परापूर्वकालदेखि त्यसको चाहिँ नामाकरण जुन छ त्यसलाई त्यसमै चाहिँ राख्नु पर्यो क्या। त्यो चाहिँ त्यसले चाहिँ भोलि गएर चाहिँ हाम्रो इतिहास पढ्ने विद्यार्थीहरूलाई, विश्वभरका
तर उनी मन्त्री हुँदा नाम परिवर्तन गरिसके, त्यहाँको लिम्बू समुदायले, त्यहाँका रैथाने समुदायले केही पनि गर्न सकेन।
विद्यार्थीहरूलाई त्यहाँनिर चाहिँ स्टडी गर्नु आउँछ। भोलि गएर त्यो नाम तिम्बुङ पोखरी, मुकुलुङ भन्ने नामहरू नै चाहिँ त्यहाँको सम्पत्तिहरू हो क्या त्यो नामहरू। त्यसले विश्वको मान्छेहरू चाहिँ भोलि आएर चाहिँ यो कहिलेदेखिको रहेछ भनेर स्टडी गर्छ। अनि ती कुरा नै मेटाइदियो भने होइन, त्यहाँको इतिहासै मारिदियो भने के गर्नु चाहिँ आउँछ त ताप्लेजुङ जिल्ला चाहिँ अन्तर्राष्ट्रियबाट चाहिँ मान्छे स्टडी गर्नु, के रिसर्च गर्नु, के को लागि रिसर्च गर्नु आउँछ त्यो इतिहासै मेटाइदियो भने।
योगेश भट्टराई नै मन्त्री भएको बेला ताप्लेजुङ जिल्लाको सुकेटार एयरपोर्टलाई रविन्द्र एयरपोर्ट बनाउनु पर्छ भनेर पनि लागि परिरहेका छे। अहिले मेमोरियल पार्क पनि बनाएका छन्। यो ठिक छ यो उहाँहरूले गरेको काम?
त्यो चाहिँ अब रविन्द्र, त्यो रविन्द्र मिस के अरे रविन्द्र अधिकारी होइन, ऊ अब कहाँको हो होइन, ऊ चाहिँ अब त्यही मुकुलुङमामा चाहिँ
रविन्द्र अधिकारी पोखराका, जसको ताप्लेजुङमा 1 रुपैयाँ लगानी छैन, तर सरकारी जग्गा हडपेर उनको नाममा मेमोरियल पार्क बनाएको छ।
मुकुलुङमामा चाहिँ होइन, मुकुलुङमामा गलत हो, गलत हो।
यो ठिक हो कि बेठिक हो तपाईँको विचारमा?
मुकुलुङमामा ऊ पनि एउटा चाहिँ केबल कार बनाउनु पर्छ भन्ने हो रहेछ होइन, रिसर्च गर्नु आएको हो।
हो।
अनि तिनीहरूलाई नै चाहिँ त्यो चाहिँ एयरपोर्ट बनाउनु चाहिँ त्यो एकदमै त्यो चाहिँ एकदम जे पायो त्यही काम गरेको हो क्या सरकारले, मन परी भनौँ न। त्यस्तो काम गर्दाखेरि पनि ताप्लेजुङको जनता चुप लागेर बस्नु भनेको चाहिँ
अब भनिदिनुहोस्, तपाईँ धरानको एउटा लेडी टाइगर भनेर चिनिन्छ, धरानको एउटा बाघ भनेर तपाईँलाई चिनिन्छ, तपाईँको ज्यान पनि बाघ जस्तै छ। ताप्लेजुङको जनताले अब कस्तो खालको जनप्रतिनिधिलाई चुन्नुपर्छ र कसरी चाहिँ अगाडि बढ्दाखेरि अझ धेरै समृद्ध हुन्छ कि अझै योगेश भट्टराई जस्ता नेताहरूलाई नै अगाडि बढाउँदाखेरि चाहिँ ताप्लेजुङको समृद्धि हुन्छ, तपाईँलाई कस्तो लाग्छ भनिदिनुहोस्।
ताप्लेजुङको जनताले अब हामीले भन्दा भन्दा पनि जनता त कति धेरै, जनता त धेरै बाठो छ नि त।
होइन, तपाईँले त सरसल्लाह दिन त सक्नुहुन्छ नि त।
यहाँ हामीले दिएको सल्लाह सुझाव नै लिने अवस्थामा जनता छैन, त्यस्तो चाहिँ जनता बाठो छौँ भनेर भन्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि मेरो चाहिँ अब जसलाई त्यस्तो बाठो जनताहरूलाई मेरो त के सुझाव हुन्छ र, तर म के भन्न चाहन्छु भन्दाखेरि अब यसरी चाहिँ यो पाराले चाहिँ तपाईँहरूले यस्तै खालको गतिविधि गर्नुभयो भने जनताले, बाठो जनताले होइन, त्यही के अरे नाम योगेश भट्टराई जस्तै मान्छेलाई जिताउनको लागि तपाईँहरू लाग्नुभयो भने, भोटको महत्त्व चाहिँ त्यस्तो ठाउँमा लगेर खनाउनु भयो भने यो ज्यानभन्दा पनि महत्त्वपूर्ण रहेछ क्या यो भोट भन्ने कुरा। त्यस्तो महत्त्वपूर्ण मतको अधिकार भनेको त्यस्तो महत्त्वपूर्ण भोट चाहिँ जथाभावी तपाईँहरू बाठो जनताले लगाउनु भयो भने त्यसको परिणाम चाहिँ तपाईँ आफै भोग्नु तयार हुनुपर्छ क्या, कसै अरूले भोग्नु पर्दैन क्या, त्यो तपाईँले नै भोग्ने हो नि फेरि।
आफ्नो मत अधिकार
अब हेर्नु देशमा अहिले कति धेरै समस्या आउँदैछ, प्रत्येक घरमा चाहिँ क्यान्सरको बिमारी नहुने छैन होइन। अब प्रत्येकमा समस्या छ घरमा, प्रत्येकको छोराछोरी विभिन्न लागु पदार्थमा बिग्रिरहेको छ होइन, सरकारी जागिर खानेहरूले भ्रष्टाचार गर्नु परिरहेको छ होइन, नगरिकन जीविका पार्जन गर्नु नसक्ने अवस्था छ। देशको यो सबै अवस्था सिर्जना गर्ने भनेको त तपाईँको एउटा भोटले गर्दाखेरि हो नि त होइन। तपाईँहरू त एकदम जनता बाठो फेरि होइन, केही सुझाव दियो भने सुन्दै नसुन्ने होइन, त्यस्तो बाटो हो हाम्रो जनता। अनि जनता त्यसले त्यसको परिणाम चाहिँ तपाईँ आफै भोग्नुपर्छ कि हामीले अथवा सिर्जना बेगाले भोग्नु पर्दैन होइन। त्यो चाहिँ त्यहीँको जनताले भोग्ने हो नि त। मैले मेरो क्षेत्रमा गरेको गल्तीले मैले भोग्ने हो, तपाईँहरूले गरेको क्षेत्रमा गरेको गल्तीले तपाईँले नै त्यसको चाहिँ
भनेपछि तपाईँको मतलब अब जनता नै सुध्रिनु पर्यो, जनताले नै छान्नु पर्यो।
हजुर
जस्तो तपाईँले उदाहरण दिनु खोजेको मतलब एउटा टमाटर किन्दा अथवा आलु किन्दाखेरि हामीले जसरी छान्छौँ, नेता पनि सही छ कि गलत छ भनेर जनताले छान्नु पर्यो। त्यही हो तपाईँको सल्लाह सुझाव।
त्यही हो। अब जनतालाई छान्दाखेरि हो त नि, जथाभावी मत लगाउनु भएन क्या, भोट लगाउँदाखेरि एकदम ध्यान दिनु पर्यो, सल्लाह सुझाव गर्नु पर्यो, बुद्धिजीवीहरूसँग के गर्दा सही हुन्छ भन्ने होइन। एउटा चाहिँ अब हुन्छ नि त गाउँमा होइन, बुद्धिजीवी विद्वानहरूसँग छलफल गर्ने, कसो गरौँ आफूसँग भएन भने।
अब भनिदिनुहोस् ठ्याक्कै मुकुमलुङ क्षेत्रमा अर्थात् पाथिभरा मुकुमलुङ क्षेत्र भने पनि, धार्मिक स्थल भने पनि, शक्तिपीठ भने पनि एबिसिडी एउटै नाम हो। त्यहाँनिर तपाईँको नितान्त विचारमा भनिदिनुहोस्, केबल कार कतिको आवश्यक छ कि छैन, कि व्यापार हो? यथार्थ बुझ्ने भाषामा भनिदिनुहोस् आम जनता।
केबल कार मैले त यो विषयमा धेरै बोलिसकेको छु होइन, र फेरि पनि म यसमा बोल्नको लागि चाहिँ मलाई सधैँ अब माङले नै होला, मुकुलुङ माङले भनौँ न, उहाँले प्रेरित गर्छ होला। यसमा मलाई बोल्नु एकदम कति बोल्नुपर्छ भन्ने लाग्छ क्या सधैँ। त्यसमा म के भन्न चाहन्छु भने मुकुलुङ भनेको चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ माङ खेल्ने ठाउँ, बस्ने ठाउँ, घुम्ने ठाउँ, त्यो एरिया भनेको चाहिँ त्यस्तो ठाउँ रहेछ क्या। त्यसले गर्दाखेरि त्यो ठाउँलाई चाहिँ हामीले त्यस्तै अवस्थामा छोडिदिनुपर्छ भन्ने मलाई चाहिँ मेरो चाहिँ विचार हो र प्रकृतिमय नै हुनु पर्यो भन्ने मेरो हो।
प्रकृतिमय नै हुनु पर्यो।
र अर्को कुरा चाहिँ अब कानुनी रूपमा होइन, अब अहिले त विश्व संसार त कानुनले चलेको छ र अब त्यो कानुनी अनुसार कानुनले के गर्दा सही हुन्छ त्यहाँनिर भनेर अन्तर्राष्ट्रिय कानुनले के भन्छ, नेपालकै कानुनले के भन्छ भन्ने कुराहरू चाहिँ त्यो कुरालाई चाहिँ त्यो अनुसार चाहिँ त्यहाँनिर कामहरू हुनु पर्यो, त्यो भन्न चाहन्छु म होइन। त्यो चाहिँ
तर त्यो त भएको छैन। राज्यले जबरजस्ती पेलिरहेको छ, प्रहरी प्रशासन लाएर काम गर्न खोजिरहेको छ। अहिले आन्दोलनले गर्दा केही ब्याक सरेको छ। यो राज्यले सही गर्यो कि गलत गर्यो तपाईँको विचार?
अब राज्यले त यो त गलत गरिरहेको छ। अब राज्यले नै के अरे सरकारले सिडिओले चाहिँ संविधान नहेर्ने नपढ्ने होइन, संविधानको धारा 32 को कुरा आयो, धार्मिक स्वतन्त्रताको कुरा भयो होइन। अब जस्तो कि कुनै धार्मिक स्थलमा सरकारले हस्तक्षेप गर्न नपाउने होइन, त्यहाँ चाहिँ भनेर चाहिँ संविधानकै धारा 32 मा लेखेको छ, सरकारले हस्तक्षेप गर्नु नपाउने भनेर संविधानको धारा 32 मा लेखेको छ। भनेपछि सरकारले नै चाहिँ त्यहाँनिर चाहिँ स्थानीय सरकारले चाहिँ त्यहाँनिर चाहिँ जथाभावी केबल कार बनाउनु एउटा चाहिँ कम्पनीलाई दिइरहेको छ होइन, सरकार आफैले पनि बनाएको छैन होइन, त्यहाँ अर्को एउटा कम्पनीलाई चाहिँ दिइरहेको छ, यसरी चाहिँ अनुमति दिएको छ, निजी कम्पनीलाई दिएको छ।
दिएको छ, निजी कम्पनीलाई दिएको छ।
भनेपछि त सरकारले नै गलत अथवा चाहिँ संविधानको उल्लङ्घन गरेर काम गरिराख्दाखेरि अब गरिराखेको छ। यो चाहिँ एकदमै चाहिँ भनौँ न, यो चाहिँ अब जनतामा चेतना छैन, ए हामीले जे गर्दा पनि हुन्छ होइन, जनताले कानुनै बुझेको छैन होइन भन्ने र उनीहरूले त पेलेको हो नि त होइन। यदि जनताले नै सबै कुरा बुझ्ने भएको भए, कानुनको कुराहरू बुझ्ने भएको भए त जनताले आवाज उठाउँथ्यो नि त होइन। सबै जनता, होल जनताले चाहिँ आवाज उठाएको भए त सरकारले केही गर्न सक्दैन थियो होइन। तर त्यहाँ चाहिँ अब जनता पनि अब अलिक मूर्ख मूर्ख जो पैसामा बिक्नेहरू छ उनीहरूलाई राज्यले प्रयोग गरेर त्यस्तो त्यस्तो गरेर चाहिँ त्यहाँनिरको जनता पनि अलिकति भनौँ न जति चाहिँ अब आफ्नो यो चाहिँ हो भनेर अधिकारको कुराहरू बुझेको भए र एक्टिभ भएको भए त सरकारले त्यस्तो गर्न पक्कै पनि सक्दैन थियो।
भनेपछि जनतामा चेतना अझै खुलेको छैन।
जनतामा अलिक चेतनाको कमी चाहिँ छ हाम्रो जनतामा, किनभने हाम्रो जनताहरू कानुनै बुझेको छैन क्या, संविधानहरू बुझेको छैन, संविधानमा के लेखेको छ भन्ने कुराहरू बुझेको छैनन्। त्यसले गर्दाखेरि चाहिँ अहिले
ठ्याक्कै मैले यहीँनिर एउटा प्रसङ्ग जोडेँ। यो नेपालमा नेपाली राजनीतिमा अहिले नयाँ आयाम आएको छ। माओवादीका प्रचण्डले के भनेका छन् भने तीनजनालाई हर्क साम्पाङ, गोपी हमाल र बालेन्द्र शाह चाहिँ यो गणतन्त्रको एउटा नयाँ फुल हो, एउटा गणतन्त्रको उपहार हो भनिरहेको छ। के नेपाली राजनीति अब परिवर्तन हुनुपर्छ कि पर्दैन?
नेपाली राजनीतिक परिवर्तन त अब हुनु कस्तो हुनुपर्छ। अब संवैधानिक रूपमा चाहिँ
कस्तो खालको लिडर आउनुपर्छ होला तपाईँको विचार?
मेरो विचारमा चाहिँ सबैजना जनतालाई जनताको अधिकारहरू सुनिश्चित गर्ने होइन, संविधानमा सबै बहुजाति बहुभाषीहरूको संविधानमा चाहिँ सबैजनाको अधिकारहरू सुनिश्चित गर्ने, उत्पीडित वर्गको होइन, गरिब वर्गलाई होइन,
मतलब समावेशी हुनु पर्यो।
सबैलाई चाहिँ अब संरक्षण गर्ने, उनीहरूलाई चाहिँ हेर्ने खालको चाहिँ राम्रो सरकार चाहिँ अब आउनुपर्छ भन्ने चाहिँ हो।
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। भनिदिनुहोस्, ताप्लेजुङ क्षेत्रमा अथवा लेलेप क्षेत्रमा कञ्चनजङ्घा हिरक महोत्सव मनाउने क्रममा योगेश भट्टराईलाई थुने त्यहाँका ताप्लेजुङका जनताहरूले विरोध पनि गरेका छन् होइन?
हजुर,
उहाँहरूलाई के भन्न चाहनुहुन्छ र योगेश भट्टराईलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँ सुध्रिनुपर्छ कि पर्दैन योगेश भट्टराई? अन्त्यमा भनिदिनुहोस्।
म चाहिँ के भन्न चाहन्छु भने अब ताप्लेजुङ जसले चाहिँ अब योगेश भट्टराई त्यत्रो सरकारलाई भनौँ न, त्यो त योगेश भट्टराई मात्रै होइन नि त, एउटा सरकारलाई, अहिलेको सरकारलाई चाहिँ त्यसरी चाहिँ टोइलेटमा थुनेको हो त्यो चाहिँ होइन। त्यो कारणले गर्दा त्यो राम्रो गरेको भन्दा पनि त्यो चाहिँ जनताले चाहिँ हिम्मत गरे भनौँ न, जनताले हिम्मत गर्नुभयो।
त्यो राम्रो गरे कि गलत गरे कि के गरे त? गलतको विरोध गर्नु
त्यो गलत अब गलत गलत काम गर्ने योगेश भट्टराईलाई थुन्नु चाहिँ त्यसो टोइलेटमा थुन्नु चाहिँ त्यो चाहिँ अब हिम्मतको काम हो क्या। हिम्मतको काम गरे, त्यो हिम्मत चाहिँ अझ चाहिँ धेरै चाहिँ तपाईँहरूले बरकरार राख्नुहोस् भनेर पनि म भन्न चाहन्छु, किनभने लड्नु त अझै छ नि त होइन, त्यो चाहिँ भन्न चाहन्छु।
भनेपछि योगेश भट्टराई पनि अब सुध्रिनु जरुरी छ।
योगेश भट्टराई हाम्रो नेताज्यूलाई भनौँ न, त्यहाँको नेताज्यू है, माननीय पनि हुनुहुन्छ होला उहाँ, उहाँलाई चाहिँ म भन्न चाहन्छु, तपाईँले होइन, तपाईँले चाहिँ जनताको मतलाई चाहिँ जथाभावी चाहिँ होइन, त्यसलाई चाहिँ लिएर जनताको विश्वासमाथि चाहिँ तपाईँले खेलवाड गर्नुभयो होइन।
सङ्घीय सांसद
जनताको जो तपाईँलाई मत लगायो, तपाईँलाई भोट लगाएर जिताएर चाहिँ एउटा माननीय बनायो होइन, उनीहरूको चाहिँ उनीहरूलाई चाहिँ तपाईँले चाहिँ एकदमै भनौँ न प्रयोग गर्नुभयो क्या होइन। उहाँले यो त उता माननीय योगेश भट्टराई त राम्रो छ, विश्वासिलो छ, उसले त सबैलाई राम्रो काम गर्छ भनेर विश्वास गरेर जनताले लगाएको मत हो नि त होइन। त्यो कारणले गर्दाखेरि त्यस्तो मतलाई को चाहिँ उहाँले चाहिँ त्यो मत पाएर चाहिँ भनौँ न भस्मासुरको जस्तो काम गर्नुभयो क्या योगेश भट्टराईले चाहिँ।
मिसयुज गर्नु
भस्मासुरलाई चाहिँ शिव भगवान कसले शक्ति दिनुभयो, तर शिव भगवानलाई नै चाहिँ अब सिध्याउँछु भनेर चाहिँ भस्मासुर लागेको थियो अरे क्या। त्यस्तै चाहिँ योगेश भट्टराईज्यूले पनि त्यस्तै काम गर्नुभयो के।
भनेपछि शक्तिको दुरुपयोग भयो।
शक्तिको दुरुपयोग भन्दा पनि आफ्नै जनताले जसले उहाँलाई जिताएर पठाउनु भयो उनीहरूलाई नै उहाँले चाहिँ कुल्चिनु भयो क्या, उनीहरूलाई नै सिद्ध्याउनुको लागि लाग्नु भयो क्या। जुन पहिचानहरू त्यहाँको संस्कार संस्कृतिहरू
मतलब जुन थालमा भात खायो त्यही थालमा थुकिदियो।
त्यसलाई त्यो गर्नुभयो क्या। यो चाहिँ एकदमै यो चाहिँ इतिहासमा चाहिँ यो लेखिन्छ, भोलि गएर आजको 1000 वर्ष पछाडिको पनि त्यहाँको चाहिँ जनताले अथवा प्रदेश नम्बर 1 को जनताले चाहिँ त्यो इतिहास हामी पढाएरै छाड्छौँ क्या। योगेश भट्टराईले गरेको त्यो गल्तीहरू चाहिँ हामी होइन इतिहासमा पढाएरै छाड्छौँ क्या हाम्रो विद्यार्थीहरूलाई, अब आउने जेनेरेसनलाई। त्यस्तो गलत काम गरेको हो नि त। पहिले चाहिँ अब त्यस्तो विष्णु पोखरी बनाउने, त्यहाँको चाहिँ तिमुङ पोखरीलाई मुकुलुङलाई चाहिँ के के नाम बनाउने, पाथिभरा साथीभारा बनाउने, यो होइन भनेर भन्दाखेरि पनि मान्दै नमान्ने होइन, त्यहाँको इतिहासै मेटाउनु खोजेको हो नि त। यो त सानो
तर त्यो त राम्रो काम गरे, ताप्लेजुङकै जनताले जिताएको हो, जितेर गएपछि जे गर्दा पनि भयो नि त।
त्यो त सानो त्यो त सानो गलत काम होइन नि त। यो त साँच्चै बुझ्ने हो भने अहिले पो बुझेको छैन त। त्यहाँको हिस्ट्री नै मेटाउनु खोज्नु भनेको त्यो कतिसम्मको चाहिँ त्यो चाहिँ गलत काम हो त। त्यो त भनौँ न, त्यो त हामीले अब हाम्रो अहिलेको अब भनौँ न त्यो एकदमै गलत काम हो, त्यही भन्न चाहन्छु।
दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो धरानको लेडी टाइगर भनेर चिनिने सृजना पेठा लिम्बू। ताप्लेजुङ क्षेत्र अथवा कञ्चनजङ्घा हिरक महोत्सव मनाउन आएका माननीय योगेश भट्टराईलाई ताप्लेजुङका नो केबलका समूहले उनको धेरै गल्ती भेटिसकेपछि उनी गलत हुन् भनेर उनलाई सजाय स्वरूप, विरोध स्वरूप उनलाई टोयलेटमा थुनेको विषय चर्चाको विषय बनेको थियो। आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर बहस गरेका थियौँ। साथै योगेश भट्टराई ताप्लेजुङ जिल्लाको लागि योग्य नेता हुन् कि होइनन्? दर्शक महानुभावहरू, हामी निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।